ओके, कस्तो पो देखेको छ यो चस्मा यो उसमा मम्मी? यो हेलमेटमा के भएछ? ठिक देखेछ? यो हेलमेटमा ठिक देखेछ? ठिक देखेछ यो हेलमेटमा? के चाहिँ पन्ध्र लिएर जान्छ कहाँ, यति जानु हो। त्यही त ल, म चाहिँ भर्खर निस्केको छु साथीहरू होइन। अब यो चाहिँ कतिको भएको छ, मलाई चाहिँ खासै त्यस्तो कम्फर्ट भएको छ कि छैन त्यो I don't know. तर यहाँ बाउले फेरि पन्जा बोकेर हिँडिदिनु भएछ क्या, हेर्नु न फेरि बाहिर राखेर गएको थियो, पुरै बोकेर हिँडिदिनु भएछ। ओके, बजार पनि आइपुगेछ 24 कोटी होइन। यहाँ चाहिँ प्लेन पनि रहेछ हौ आज त। नेपालको प्लेनमा बस्नु डर त लाग्छ कि अलिअलि, तर जे भए पनि चढ्नु त पऱ्यो होइन, के गर्नु। ठिकै छ। भयङ्कर चस्मा नलाइकन हिँडिरहेको रहेछ हौ, किन अर्कै अर्कै लागेछ मलाई भनेको त हो। पुरा चस्मै नलाइकन हिँडिरहेको नि त हो साथीहरू, गाह्रो पऱ्यो नि त हो, गाह्रो पऱ्यो, चस्मा लगाइदिनु पऱ्यो है त। बाउलाई पन्जा मागेको, तँलाई यहीँ पनि पन्जा, तँलाई यहीँ यतै बस्छ नि त, पन्जा लगाएर हिँड्नुपर्छ। अनि हन्ड्रेड पोखरा जानु लागेको हो भनेको त बुढा हल्का यसो जङ बम भएको जस्तो फिल गरिरहनु भएको थियो एकछिन। ठिकै छ, अब कहिलेकाहीँ घुमिदिउँ न होइन, के छ र अब यार, जिन्दगी यस्तै हो, यस्तै छ, यसरी नै चलाउनु पर्छ। टिकोली जङ्गल हो यो चाहिँ होइन, हल्का जङ्गल सङ्गल छ यहाँ। ठिक छ, बिस्तारै जा है बाबु, बिस्तारै जा भन्नुपर्छ क्या आमाले हो। बिस्तारै जानु पऱ्यो नि हो, कसैलाई ओभरटेक नगरिकन आनन्दले चिल टाइपमा होइन। 2 घन्टाको ठाउँमा 4 घन्टा लागोस् न, बालै भयो नि। किन फोकटमा कसलाई जित्न छ र हो जिन्दगीमा होइन, जित्नै छैन कसैलाई। चिल पारामा आफ्नो पारामा हिँड्ने सकिहाल्यो। गीत से गाना सुनेगा? नहीं नहीं नहीं, गीत से गाना हम नहीं गाएगा अभी। अभी हम नेपाली गाना गाएगा बाद में। हाँ, भएको त हिन्दीमा गरेर मजा आउँछ कि होइन, के के हो कुरा गाने। ओके ठिकै छ, तर यो पन्जा लगाएर चाहिँ मलाई बाइक चलाउनु हल्का गाह्रो गाह्रो जस्तो लाग्छ लाग्नु चाहिँ। जे भयो भने चलाउनु त परिगयो, तर यो क्यामेराको पोजिसन चाहिँ कस्तो छ मलाई थाहा भएन कि होइन। ठिकै छ, that's fine. पहिला पनि नराम्रो भन्न चाहिँ मिल्दैन जस्तो लाग्यो मलाई चाहिँ है त। ल बिस्तारै बिस्तारै भेट्दै गरौँला, बोल्दै गरौँला है त। पहिला यसो हल्का बिच बाटोसम्म पुगौँ न पहिला। पानी सानी पनि बोकिएन, केही बोकिएन हो। टिका लागेको छ, पिसा पनि लागेको छ। ल ठिकै छ, यति भनेपछि ओके ओके छ त। जिन्दगी रक्स एन्ड रोला, रक्स त भइरहेको छ, अब रोला हुने पालो त आएको छ। ए हाँसो चाहिँ कस्तो खाले हाँसो यो केटाको भन्छ, यस्तै खाले हाँसो भन्छ। ओके, हाम्रो ऋतिक रोशन, ए ऋतिक रोशन रे, निखिल उप्रेती हामफालेको पुल पनि कट्यो कि भर्खरै, के भन्छ त झर्लिङको पुल, ए झर्लिङको पुल के अरे, राप के अरे लमजुङ के अरे के पो के त्यही पुल के ऋतिक के अरे पागल जस्तो के पो थियो कि यो पुलको नाम के हो, यो पुलको नाम के थियो अरे यो के अरे यो के यो काठमाडौँ र पोखराको टक्क जाने बाटोको बिचको बाटो छ नि, त्यसलाई के पुल भन्छ? अहिले फाट्टै बिर्सेको छु, नाटक गरेको त होइन कि, तर मैले बिर्सेको त भर्खरै हो। अँ त्यही हो, निखिल उप्रेती हामफालेको पुल कि यो। ए अब एकछिन रेस्ट गरिदिनु पर्यो, अनि जान पर्यो। यहाँबाट त पोखरा भन्ने चिज आएको थियो कि, अब यहाँबाट त कतातिर कतातिर हो यार, हामी फकिङ कन्फ्युज भएको छु कि होइन। ए सरी, त होला। यार, सोध्न त तिनजनालाई सोधिसकेँ कि म आफै हराएको हो कि के हो के हो, अचम्म लाग्यो। यताको बाटो हो कि कताको बाटो हो कि के हो के हो, एकजनालाई सोध्ने भयो त। कता कता सुन्नु न, यो पृथ्वी चोक जाने कताबाट होला?
हजुर, पृथ्वी चोक त तल तपाईँ त्यही बाटो आउनुभयो नि।
पृथ्वी चोक उताबाट लेफ्ट जानुपर्छ फेरि।
यताबाट जानु, यो अगाडिको चोकभन्दा उतापट्टिको चोक पृथ्वी चोक हो।
ए अचम्म, आमामा, म त लास्टै हराएँ यार। बल्ल थाहा पाएँ मैले, यो हो नि त। यहाँबाट चाहिँ हाम्रो दाईको ठ्याक्कै यसमा पुगिन्छ कि। ठिक छ, दाई बम भएर बस्छ होला कि हो। अब त्यसरी अब फोन गर्नुभयो, कतिचोटि फोन गर्नुभएको छ है, फोनै रिसिभ नगरिदिएको, फोन रिसिभ नगरिदिएको भने ब्यालेन्सै थिएन क्या मसँग चाहिँ फोन गर्नुलाई चाहिँ। ओके, अब एकचोटि डाइरेक्टै गएर भेट्छु म त दाइलाई, होइन? ए म त यार बस्नु चाहिँ गाडी खतरै भएन। आम्माम, के भएको बाइक चाहिँ यार, झर्न ओके, फाइनली हामी चाहिँ आइपुगेको छ होइन। ओके, अहिले फाइनली म चाहिँ यहाँ पोखरा आइपुगेँ हो। यहाँ दाइकोमा आइपुगेको छु म चाहिँ। अनि यहाँ चाहिँ हाम्रो दाइको बाइक रहेछ, यो बाइक त खतरा उडाइदिनुपर्छ अब एकछिनमा। ए हस् हस् हस्, भेट्नुपर्छ है पछि। हस् ल, अब एकछिनमा हामी चाहिँ टक्क लगाएर घुम्न गइन्छ कि, अब कहाँ लिएर जानुहुन्छ दाइले हो। अनि दाइ त उता गाडीको लागि हेर्दै हुनुहुन्छ कि। Just a few minutes, okay. यो केटी कहाँको उदयपुरको, फुलको थुङ्गा टिपेर शिरमा सिउरिने हो। ल गाइज है, म त यहाँ पोखरा ट्याक्कै आइसकेँ। अनि यहाँ हाम्रो हुनुहुन्छ मिस्टर विनोद दाई from Pokhara,
royal Vinod भन्न।
Mister royal Vinod from Namaste Pokhara. Okay दाइ, अनि हाम्रो प्लान के छ त आज बेलुकाको?
बेलुका हेरौँ, अब यो गाडीको हेडलाइट बल्ब फेर्नुपर्ने छ, त्यसपछि अर्को गाडीको काम भ्यायो, त्यसपछि बेलुका अब के बेलुकाको मुड के हुन्छ त्यसपछि
अनि त्यसपछि ओके, त्यो चाहिँ डिपेन्ड अन the mood हुन्छ कि होइन। अब हेरौँ के हुँदै जान्छ है त। म त आएको ठ्याक्कै 1-2 घन्टा भइसक्यो हुन चाहिँ यहाँ हल्का त काम साम यताउता गर्दा गर्दा यताउता गर्दा टाइम गएको छ। अब एकछिन काम सबै सकेपछि ट्याक्क लाएर दाजुभाइको रोइला हुन्छ फेरि अलिकति अन्त फेरि है त। ल त है त हुन्छ कि हुँदैन, हुँदैन भनेको हो।
अनि कति खाने?
कति खाने भन्नाले कति आउँछ एउटा? कति हो एउटाको?
एउटाको कति कति? एउटाको 10 होइन कि 5?
चपको 10, एउटाको 10 हो सर।
एउटाको 10।
हो, खाइदिनु न, चारवटा खाइदिनु न दाइ, दुई दुईवटा खाइदिनु न त।
यता आएर बस्नु भित्र।
बस्ने ठाउँ पनि छ यहाँ। आमा सिस्टमेटिक रहेछ नि त, यो हो नि त तरिका, सिस्टम त रहेछ, सिस्टममा चलेको रहेछ जिन्दगी। ल
बाटोमा पनि एन्ट्री छैन क्या त्यही भएर।
ठिक छ।
त्यो अहिलेको भाइ पनि हो।
के अरे खाना खाएपछि मान्छे हो है त। अब रेकर्ड भयो फेरि, टक्क अब रेकर्ड भयो। यो हो नि त, this is the night in the Pokhara होइन। अनि म र दाइ चाहिँ अब जाने भए जाऊ। Hello mother father is good. Why you are so stupid guys? Okay, so this is me Saga and I'm in the Pokhara. अनि अब हामी चाहिँ जाँदैछौँ दाइ र म चाहिँ। औ चार्ज पनि त हल्का हल्का रहेछ भन्न चाहिँ। ओके, Let's go. ये ल हामी दाइ पनि आउनुहुन्छ। दाइ कहाँ जान्छ हामी अब? को हो म? को हो? को हो? को हो?
भन्यो भने पनि त चिन्छस् के?
चिन्छु कि दाइ मैले तपाईँलाई। It's me royal Binod from Pokhara, one and only टाइपको।
होइन
ल
के भन्नु पऱ्यो?
अब जानु, अब के भन्नु पर्दैन दाइ, अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ एकछिनमा होइन। अब भाउजूले के बनाउँदै हुनुहुन्छ भाउजू? हाम्रो भाउजू यता हुनुहुन्छ। भाउजू यतिर तपाईँ हेरिदिनु त यता।
सानो पसल, सानो मोमोको भाँडा, मान्छे सानो भयो नि।
ओके, त्यस्तो नभन्नु नि दाइ।
अनि यहाँ छ नि फेरि यहाँ ठुलो के अरे फुलको
के हो यो? फुल पनि रहेछ बाबा, लभली लभली डाँडा छ नि त यहाँ। लभली डाँडा कता हो?
जाऊँ न, किन तँलाई के झिँगा हान्नु मन लागेको?
ल है त, अब चाहिँ हामी निस्क्नु पर्ने हुन्छ। अन्त निस्केपछि वहाँ पुगेपछि फेरि बोल्नु पर्ने हुन्छ है त। देउरालीमा डह्रो पड्किँदो रहेछ यो बाइक चाहिँ, पड्किन त यार खतरै पड्किँदो रहेछ क्या। दामी रहेछ ठाउँ चाहिँ। मलाई त बोल्न मन पनि लागेको छैन, खान मन पनि लागेको छैन, केही गर्नु मन पनि लागेको छैन। अझै बोल्नु त आएको थियो नि त। अब योपालि चाहिँ घुम्न खासै घुमिएन साथीहरू, हिजो दाइलाई र भाउजूलाई भेट्न मात्रै आएको थिएँ कि म चाहिँ। त्यही भएर यसो हल्का भेटियो, रमाइलो गऱ्यो एकछिन हो, एक दुई दिन। अब चाहिँ फर्किँदैछु, अब 2-4 हप्तापछि फेरि आउनु पर्ला, त्यतिखेर चाहिँ हल्का घुम्न जानु पर्ला कि। अब आजलाई चाहिँ यति नै होला है, यति आजलाई यति नै होइन कि, अहिलेलाई यति नै भयो भनौँ न। खासै कहीँ घुम्दैन, कता कता घुम्न जाने भन्ने कुरा थियो, पछि यताउता गर्दा गर्दा कहीँ केही गर्नै पाइएन, खायो हिँडेपछि त्यस्तै त हो होइन। ल ठिकै छ, अहिले म फर्किँदैछु। अहिले कति बज्यो? त्यस्तो 12:30 जस्तो भयो होला। बिस्तारै जाने हो, 3-4 घन्टामा चितवन पुगिहालिन्छ नि होइन। खासै मौसमहरू त खुलेको त छैन, तर हिमाल त बल्ल खुलेको रहेछ अलिअलि। पोखरा आएर नि हिमाल देखिएन हो योपालि त, 2 दिन भयो त। हिजो पानी खतरा पर्थ्यो कि, अन्त के हुन्छ, ठिकै छ। नेक्स्ट टाइम चाहिँ खतरै हिमाल घोडामा जानु मन लागेको छ भनेको कि हो। अब मुखले मात्रै भनेर भएन, अब जाने भनेको कहिले कहिले त्यस्तै भइरहेको छ। अब कहिले केही मिल्दैन, कहिले केही मिल्दैन यार, जिन्दगी नै भत्केको जस्तो लागिसक्यो अहिलेदेखि नै। ए त्यस्तो चाहिँ नभनौँ है, यस्तो त अलि भन्न हुँदैन थियो, अब मैले भनिदिइहालेँ, अब के गर्नु। ठिकै छ, भत्केको जिन्दगीलाई पनि सुधार्न सकिन्छ बिस्तारै बिस्तारै। यो हिमाल ठिकै छ, तर मलाई त ट्रेकिङ जानु मन लागेको थियो योपालि चाहिँ। अब let's see, maybe अब 2 हप्तापछि।
गर्नु
2000 दिनुहुन्छ।
1850 रुपियाँ।
1850 हुन्छ? हुन्छ, कति छ अहिले?
हुन्छ, 1850 दिन्न, यही हो दिनु। मैले गुगलमा हेरेको।
गुगलमा छ कि।
ए, गुगलमा हेरेको।
कति छ अहिले?
50 दिइरहन्छ।
1850।
1850 हो, त्यो हुन्छ, त्यही हालिदिनु नि त। 1850को
लेजिट हो कि होइन? चलेन भने त ल तनाव हुन्छ हौ मा।
चल्छ, केही भएको छैन, चल्छ हो यो, केही भएको छैन। यो पेपर नोट हो, केही पनि हुँदैन कि, कागज भए पो हालिदिनु नि त, त्यतिकै हालिदिनु, 1850 हालिदिनु। ओके, आज आएर 50 ग्रामको पनि तेल हाल्नु पऱ्यो कि हो। 50 रुपियाँको चाहिँ कति दियो भन्दाखेरि मलाई जम्मा 1600 दिइरहेको क्या। अब 400 रुपियाँ त ठगिदिइहाल्यो नि मा, सालेले भन्नु मिल्दैन हो। ठिकै छ, ओके छ। यहाँ चाहिँ अब हाम्रो थार रहेछ, मलाई यो थार चाहिँ बवाल लाग्छ क्या फेरि। यहाँ चाहिँ के लेखेको रहेछ भन्दाखेरि होइन, मेहनत गर अर्काको ईर्ष्या नगर अरे। सही हो नि त यो हो नि त तरिका, गर्नु भएन नि त, आफैले गर्नु पऱ्यो क्या, जे गर्नु आफैले गर्ने हो।
अर्काको डाहा गरेर, अर्काको कुरा काटेर, अर्काको यताउता गरेर केही हुँदैन हो जिन्दगीमा, बुझेको हो? मेहनत आफू गर्ने अनि फल पनि आफैले हो पाउने। अन्डरस्ट्यान्ड रे अझ इङ्ग्लिसमा रे, अझ अलिअलि अलिअलि हल्का च्याच्चो चुच्चो इङ्ग्लिस त बोल्छु म, त्यस्तै खतरा इङ्ग्लिस त बोल्न आउँदैन मलाई।
बनाएको छ तपाईँले?
Thank you. Okay, यो चाहिँ मुगलिनको पुल रहेछ साथीहरू, मैले बल्ल सम्झेँ। हाम्रो के अरे, हाम्रो के अरे निक्लुमा चाहिँ हाम फालेको त त्यहाँबाट रहेछ कि, सुनेको होला, हाम त फालेको होइन होला। अस्ति चाहिँ मैले बिर्सेको कि कुन हो कुन हो के हो, कताको पुल हो, झर्नेको पुल के के हो के के हो जस्तो लागिरहेको कि। मुगलिनको पुल पो रहेछ नि त यो त। ओके, फाइनली अब मुगलिन पनि आइपुग्यो। अब खासै धेरै टाइम लाग्दैन हो अब चाहिँ। बनाउनु त डेली भ्लग बनाउँछु यताउता भने हो, जाँगरै लाग्दैन, झ्याउ लाग्छ हो, हो कि नै? के भन्छ त्यसलाई, एभ्री डेलाई के भन्छ अरे, एभ्री डे गरिरहनु पर्छ अरे, के अरे कन्सिस्टेन्सी हो कि के भन्छ नि त इङ्ग्लिसबाट, के भन्छ अरे, त्यस्तै हो अरे कि होइन। तर एभ्री डे गर्नुपर्छ अरे, राम्रो नराम्रो भनेर जिन्दगीमा त्यस्तै छ कि, कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ, तर गर्नु त एभ्री डे गरिरहनु पर्ने रहेछ कि। तर मेरो त्यो भइरहेको छैन क्या, कहिले के हुँदैन कहिले के हुँदैन हो, त्यही भएर चाहिँ अलिकति एभ्री डे चाहिँ मैले रेगुलर चाहिँ गर्न पाइरहेको छैन कि। ठिकै छ, तर रेगुलर पनि गर्छु म, रेगुलर पनि गर्नुपर्ने हुन्छ। अब सुरु गर्छु है म, अब कहिलेदेखि हुन्छ अनि रेगुलर सुरु गर्छु ल, हुन्छ कि हुँदैन। आयो हाम्रो चितवन, राम्रो चितवन, भरतपुर बजार, 24 कोटी, टाढे पर्सा भण्डारा, टाढे पर्सा, टाढे पर्सा भण्डारा, टाढे पर्सा, 500 500 500 ए खलासी भयो क्या म त। 500 500 500 500 500। हाम्रो 24 कोटी, राम्रो 24 कोटी। मान्छेहरू के होइन, ठेलामा मकै बेचेर पनि जिन्दगी चलाइरहेको छ नि त। ठेलामा थोरै सब्जीहरू बेचेर, चना चटपटी बेचेर पनि जिन्दगी चलाइरहेको छ। हामीलाई त जिन्दगीमा खै के कुरा खोजी गरेको छ कि, खुसी नै हुन सकिँदैन जिन्दगीमा। खुसी भन्ने चिजै छैन, त्यसै हराएर गएको छ। त्यही भएर म भन्छु कि सबभन्दा ठुलो कुरो भनेको चाहिँ मनको शान्ति हो कि। अलवेज थिङ्क पोजिटिभ, अरूको रिस डाह घमण्ड कहिले नगर्नु, नरिसाउनु होइन। जिन्दगी त त्यसै पनि राम्रो भइहाल्छ नि। जब मान्छेले अर्काको लाइफस्टाइल हेरेर आफूलाई कम्पेयर गर्न थाल्छ नि, त्यसपछि चाहिँ छोरी मान्छे जिन्दगी चाहिँ त्यस्तै हो, छोरा मान्छेको जिन्दगी चाहिँ बिग्रिन सुरु हुँदो रहेछ क्या। त्यही भएर तपाईँहरूलाई जे पनि गर्नु मन लागेछ स्टार्ट गरिदिइहाल्नु क्या। अरूले के भन्ला, अरूले के सोच्ला, यता र उता भनेर जिन्दगीको 2-4 वर्ष यसै काट्नुभन्दा होइन, बरु आफूलाई मन परेको चिज गरिदिने, आफूलाई मन परेको चिज के छ त्यो स्टार्ट गर्ने, भए हुन्छ नभए के कुरा सिकिन्छ नि त जिन्दगीमा होइन। डर के छ र जिन्दगीमा मरेर जानुपर्छ एकचोटि, डराएर लजाएर केही हुँदैन क्या। घिन त मान्नुपर्छ तर डराउने र लजाउने त हुँदैन कि है त। त्यही भएर तपाईँहरूलाई जे इच्छा छ, मनले जे भनेको छ त्यही गर्नु। डर भनेको त्यस्तै हो कि, मनमै लाग्छ सबै कुराहरू, दिमागमा छ क्या डर। एकचोटि त्यो निस्किएपछि सक्यो कि, त्यसपछि भनेको डर भनेको लाग्दैन क्या कहिले पनि। त्यस्तै हो कुराकानी। कुराकानी चाहिँ हामीले यसरी बुझ्दाखेरि चाहिँ मलाई चाहिँ यस्तो लाग्छ है। अब तपाईँहरूलाई के कस्तो लाग्छ है, तपाईँहरूको पनि केही सल्लाह सुझाव छ भने कमेन्ट गर्नुहोला, म रिप्लाई गर्छु है त। ल घर पनि आइयो।
बस्छ होला है। टायर त के हुने भनेर थियो, तर जे भयो भने हल्का फुल्का।